मरे मरे हुन्थ्यो भनेर कति
दुईजनाको गफ
यता हेर्नु त नाचेको ल भन्नु नमिल्ने।
के रे के
दुई बराबर अब कहाँ हो आवाज, कता हो?
कसा खायो।
अघि नै खाऊ भन्नु
सिमेन्ट के सिमेन्ट।
खाना खानु खाना
अघि नै खाऊ।
यस्तो यस्तो छ होइन।
सबैभन्दा बढी खाने चाहिँ म हो।
प्रकाश दाइ होइन,
सेकुवासँग अचार भएन।
आइटम देखाइदिनुहोस्।
आइटमहरू यहाँ छ नि।
ल यस
हाम्रो यो चाहिँ चौधरीको,
यो हाम्रो पछाडिको
सेकुवा भुटुवा
यो चाहिँ हाम्रो प्रकाश दाइ
यो चाहिँ मेरो है, यो
फौजी दाइ
यो
चुवाचेको मासुसँग
सबै बाहुनै बाहुन परियो, बाहुनै बाहुन।
बङ्गालीको यो
वाक्स हो कहाँ चाहिँ।
भाक्सा भन्छ, भाक्सा। मेरो चाहिँ यो होइन पैसा र आमामा
कहाँको कागती
सिटनमा यो फेरि सञ्जीव दाजुको।
मेरो होइन है, खाना खाने मान्छे सिटन हो। चौधरी खाऊ है खाऊ, गम्ती भयो।
हेट
आज चाहिँ दिनैभरि टेन्सन भएर पार्टी गरेको होइन।
साह्रै टेन्सन नि।
रुममा बसेको मान्छे पनि सुन्नु।
चाहिँ मेरो होइन।
दाल रस कम भयो यार तपाईँले। दाल किन खनाउनु पर्ने हो?
मैले त यस्तै ठिक हुन्छ है, चाँडो खानु।
त्यति मलाई धेरै खाना खानु
नरेशलाई मलाई मात्र होला है दाल बढी।
यो मेरो होइन है, कसको ल्याएको तपाईँको? झन्डै फेरि
बेर चाहिँ लिनुपर्ने क्या एक एउटा प्रकाश सरलाई।
ठुलो साइजको होइन
यो हालेर खानु है प्रकाश सर, आफ्नै हात हो।
प्रकाश दाईको कुक, हाम्रो प्रकाश दाईको कुक दामी छ।
उता बन्द भयो।
ठिक छ नि मासु होइन। लास्टमा त म नखाने, मेरै अगाडि बतल
तपाईँ खाने हो भने क्या नखाने भनेर हामीलाई नखाने भन्ने हुन्छ नि। तपाईँ यार त्यस्तो नभन्छ नि हजुर। सेतो देखिन्छ भने सेतो गिलासमा हालेर खायो,
के अरे के?
नखाने मान्छेको अगाडि चाहिँ बतल भयो।
ए
देखिन्छ भने सेतो गिलासभित्र हालेको क्या। गर्नु पक्रिएको छ त्यो
ठिक छ नि पछाडि
ठिक छ, तपाईँले ल्याएको ठिक हुँदैन, के कस्तो हुन्छ सबै थाहा हुन्छ।
बँदेल एकदम बँदेल खानुपर्छ यार।
बँदेल भेटिँदैन,
के
बँदेल
बँदेल
बँदेल?
20 रुपियाँ केजी
जति केजी भयो भने बँदेल भेट्न चाहिँ पऱ्यो क्या पहिला।
सिट लाउने पर्छ।
पहिला पहिला त गाडातिर आउँथ्यो हरेन बजाउँदै बँदेल बँदेल त्यो।
पहिला त राति ल्याउँथ्यो नि, गाडीमै ल्याउँथ्यो। मैले BMW गाडीमा ल्याएको देखाएको छु बँदेल बेच्नु।
बँदेलमै BMW गाडी।
पुरै।
होइन, आउँछ।
सेतो BMW गाडीमा बँदेल बेच्न।
ठिक छ,
भात चाहिँ खान्छु है, हो कि म त
हुन्छ त हामी नै हो।
मलेसियामा बँदेल चाहिँ बहुत छन् है बँदेलहरू। सबैभन्दा बँदेल र सर्प बढी छन् क्या यहाँ।
जङ्गल
हामीलाई जोरबाटी धग्यो 8-9वटा माटे पहिला
बँदेल।
कुकुरले 8-9वटा लगेर बच्चा सच्चा सबमा हाल्नु
कहीँ यहाँ 105 केजी भरि कोही बेला।
थोरै रहेछ नि त, 105 त है।
यो चाहिँ बँदेल 105।
हुन्छ,
अब बङ्गुर त 200भन्दा बढी केजी हुन्छ होइन। त्यो बँदेल
70-80 हानि हुन्छ त,
खाना खानु त, खाना खानु।
बिस्तारै खाने।
अब फौजी दाइ र
नखानु नखानु पो सकिन्छ।
प्रकाश दाइको कुक दामी।
ए बन्द भयो।
होइन फौजी दाइले
खाएर गुरुगिनीलाई फेरि इङ्ग्लिसबाट भाषण नदिनु नि।
भएन
के हो?
छैन है दाजु।
ए
ल भयो, ल भयो,
यम किसिम खाऊ है।
ल धन्यवाद, पकाइदिनु भयो, पकाइदिनु भयो।
दङ्गालीले म्याकडोनल्ड खायो भने
पकाउनु त।
दङ्गालीले एक बोतल सक्नु लाग्यो।
के भन्छ, कति मिनटसम्म चोखो हुन्छ अरे क्या, 4 सेकेन्डसम्म।
झन्डै झन्डै त्योभन्दा छिटो टिपेछु है।
अनि
म चाहिँ मुला हो।
थरी थरीको आइडिया जाने मान्छे,
सिक्यो पल्टनमा धेरै पकाउने कसरी, खाने कसरी,
मैले भाषा जाने। अब हल्ला चाहिँ नगरेस्, हुन्छ भने हँ, नत्र नभने नाइ भनेस् होइन भनेर म मागिसक्थेँ यसलाई। त्यस्तो खालको राम राम
नमिल्ने है, के गर्ने गाह्रो छ।
भाषा नजानेर मात्रै छ यहाँ। अलिक एक दुईवटा पट छ्यास छ्यास घुसिहाल्छ है फेरि।
किन?
बन्दुकै परियो। तपाईँ जतिखेर आफ्नो साथीभाइ छ, आफ्नो ब्याजी, आफ्नो उमेर मिल्दो मान्छेसँग खुलेर कुरा गर्नुहुन्छ नि त्यतिखेर।
हो रेणुका दाहाल सकियो है। अब ए पानी यार, ए पानी यार भन्न नमिल्ने, आ गर ल म मासु खाइदिन्छु ल भन्न नमिल्ने
कहाँ सक्छ हौ? के रे के?
मेरो सार
हल्का।
पाँचचोटि भइसक्यो छोरीले थुक्रिँदै।
ल ल म फुटबल हेर्दैछु, खाँदैछु, अहिले गर्छु है।
धेरै नखानु है, पानी सानी हालेर खानु त्यो कडा।
पानी किन हाल्ने नि, पानी हालेर पनि खान्छ नि त, पानी हालेको नि मिठो हुन्छ र।
म आएपछि म त यत्रो धेर बिस्कुट ल्याउने, चक्लेट ल्याउने,
ल ल राखेँ भाइ।
ल ल
अघि नै खाऊ भन न,
सिमेन्ट के सिमेन्ट।
खानु खानु खानु।
अघि नै खाऊ भन, नखाने अहिले सिमेन्ट भनेर हुन्छ र नि।
भयो भयो भयो
अझ थोरै।
भयो भयो भयो, अब त खानु भयो।
ए फेरि भात पनि नखाने, दारू खाने।
अब दाल चाहिँ खाइन्छ है, दाल दाल।
यो दारू त सक्यो त, हेर त यहाँ थोरै छ, खै खाएको त।
प्रकाश सर यता आउनुहोस् त,
दारू दारूसँग मुछेर खाने हो क्या?
प्रकाश सर यता आउनुहोस् त एउटा,
भयो सुत्न दिनु, नाच्नु न आउनु यार, एकचोटि नाच्नु।
यता आउनुहोस् न, एउटा ल्याउनुहोस् त, एउटा
नाच्ने अरे तपाईँ यहाँ आऊ न,
एउटा ल्याउनुहोस् न, एउटा सानो।
अझै खान्छौ?
भयो भयो भयो, यहाँ छ,
खान्छौ नि खा है केटा।
नाच्ने अरे नाच्ने।
यहाँ छ, भयो भयो, नाच्ने अब।
गेम जित्ने भयो नेपालले, गेम जित्ने बेला नाच्नु परेन। दुई गोल भइसक्यो।
दुई भयो।
हाफ टाइम भयो होइन, अब हाफ टाइम पछि भन्न सकिन्न कि यो गेम त अब त।
तर ओहो
ओहो,
तल खोलामा गयो,
अब भयो त।
मेरै मोबाइलमा पस्यो भन्न नमिल्ने, तिम्रै मोबाइलमा पस्यो है यो चाहिँ,
नयाँ मोबाइलमा गयो क्या, पुरानैमा गयो।
मेरो मोबाइलमा चाहिँ होइन है यो, मेरोमा होइन है।
ए के हुन्न,
चाट नि चाट अझ।
आज चाहिँ हाम्रो प्रकाश दाईको घरमा आएको। प्रकाश दाई चाहिँ यहीँ उभिएको उभिएकै छ होइन।
आज प्रकाश सर हो है यहाँको
हामीले खानु बोलाएर अनि उहाँ चाहिँ उता हो।
पाहुना, हामी पाहुना हो, तर के गर्नु
हामी पाहुना हो।
पाहुना बोलाएर लास्टमा चाहिँ मान्छे चाहिँ आफू चाहिँ कोठामा ल खाऊ आफू मर्जी, खाने जति खाऊ नचाहे फालिदियो र भाँडा
भित्र।
हामी चाहिँ खाएको खाएकै हो क्या हामी चाहिँ।
मस्काइदियो पनि भन्नुभएको छ यहाँ चाहिँ। हो सुन्नुभयो त के हाल्यो
हो, हाम्रो फौजी दाई चाहिँ गेम हेरेको हेरेकै।
म त गेम भनेपछि के हो कि यार, निद्रा लाग्दैन बरु।
हाम्रो ठुलो दाई पनि त्यस्तै होइन।
ठुल्दै त ऊ भलिबल मात्र ए भलिबल ए भन्थ्यो नि। दुई बराबरी अब होइन, भन्न सकिन्न यो गेम।
आधी हाफ टाइम भयो होइन।
हाफ टाइम भयो।
तर यिनीहरू बहुत कोचिङ पार्दैछन् यिनीहरू पनि।
फुटबल त धेरै राम्रो भएको यिनीहरू त।
चौधरी चाहिँ आर्मीमा के खेल खेलेको अरे?
एथलेटिक्समा
एथलेटिक भनेको दौड, त्यसमा लङ जम्प, सर्ट जम्प सबै पर्छ क्या,
एथलेटिक्समा जम्मा जम्मी 19 गेम हुन्छ थियो हामी सदा। आजकल बढ्न पनि सक्छ घट्न पनि सक्छ होइन। र एथलेटिक्स गर्नु एकदम कस्तो भनौँ, कसैलाई पनि दोष दिन नसक्ने नपर्ने, सके आफैले नसके आफैले। अब फुटबल भलिबल अरू खेल्दाखेरि फल्नाले गर्दा हारियो भन्ने कुरा हुन्छ, तर एथलेटिक्समा एक्लो गेम हो, नो टेन्सन, कसैलाई पनि तैँले गर्दा मैले गर्दा भन्ने हुन्न।
एक्लो गेम हो।
राम्रो एथलेटिक्स
आफूले सक्यो बक्सिङ यो सबै होइन, यहाँ बसेर नि हान्ने कि।
स्पिन त गर्न सकिन्छ। यहाँ बसेर पनि तपाईँलाई जित्नु सक्छु म है।
म त सक्दिनँ, म त यत्रो ज्यान छ त्यो।
सर्टफुटमा आइडिया हुन्छ, बलले पनि मात्रै हुन्न आइडिया।
दुईजनाको गफ चाहिँ गजबले जाँदैछ होइन।
तिमी 60 केजी छौ, म 85 केजी छु।
सर्टफुट भनेको त फाल्ने हो नि त, फाल्ने फाल्ने।
यत्रो त सक्दिनँ म त, फाल्न सक्दिनँ। 17
भोलि नभए 1 केजी बङ्गुर मासु खेलौँ दाइ, 85 केजी म 65 केजी, ल
कहाँ सक्छु म, सक्दिनँ।
ढुङ्गो फालौँ ल आइडी।
बङ्गुरको मासुको।
मासु खाने त हो नि जसरी नि।
ल है बुङ्गुरको मासु खाना हो, उफ्रियो बुढी, अब त
के गरौँ?
उफ्रियो, बाँकी भयो।
ल फौजी दाइ र हाम्रो चौधरी चाहिँ यहाँ खाँदैछन्।
दुईवटा फौजीलाई रक्सी लाग्यो, अब उनीहरूलाई अलि रक्सी कम भयो क्या। एक्सिडेन्ट भएर आयो भने हुन्छ त भए।
एक्सिडेन्ट मरे मरे हुन्थ्यो भने कति जरा हुन्छ क्यारे।
दुईजनाको गफ यता जाँदैछ।
हामी तिनजना है, प्रकाश सर सुतिसक्नुभयो। अब के भने हामी अब पाहुना हो, प्रकाश सरले बोलाएर आएको। अब प्रकाश सरलाई निद्रा लाग्यो अरे, हामी तिन भाइ चाहिँ चट्ट बसेर फुटबल हेर्दैछौँ है। नेपालको फाइनल छ आज, जित्छ कि भन्ने आश छ है अझ,
चौधरी कसले जित्छ, म्यानमार र नेपाल?
गेम एकदम मैले हेर्दाखेरि चाहिँ प्रतिस्पर्धा कम्पिटिसन छ, एक छुट्याउन नसक्ने अवस्था छ होइन।
तर भन्न सकिनँ कसले जित्छ भन्ने।
अन्तिम अवस्थामा गेम फिनिसिङ हुने बेला जसले गर्छ त्यसले गर्छ भन्ने आशय छ। अब बराबर भइसकेपछि अब उस्तै पऱ्यो गेम हेर्दाखेरि चाहिँ अब म भन्न सकिनँ त्यो पनि,
जित्न सक्छ नेपालले होइन, नेपालले जित्छ यार है कहाँ।
तर म नेपाली भएर नेपाली जितोस् भन्ने मात्रै हो होइन।
त्यो त भन्नु परेको यहाँ।
तर जित्ला भन्ने सकिनँ मैले कन्फर्म त, तर नेपाली जित्दिए हुन्थ्यो भन्ने मेरो मनमा स्थिति।
झगडा चाहिँ नगरौँ है। ल ठिक छ।
तर यता छाती अग्लो छ क्या मेरो पेट्स भन्दा अझै अग्लै छ क्या,
स्वतन्त्र पार्टी है के गरे, गोल हानेको पहिलाको कि अहिले देखेको?
खुसी लागिरहेको छ यहाँ थियो।
औ विमलाले हान्यो, ए सबिना राणा।
साम्बाल दियो नि त।
पहिलाको होला।
पहिलाको हेडलाइन देखाएको, यो फेरि उसले हानेको है म्यानमारले।
म्यानमार कडा हो नि।
ओ नेमारले यस्तो
ओहो,
म्यानमारले गोल हानेको रहेछ त एकचोटि त।
होइन, अब फेरि नेपालले हानेको देखाउँछ है।
म्यानमारले गेम आफ्नोतिर हालेको छ।
अब हेर यी यहाँ यी साम्पाले हानेको, ऊ साम्पाले हानेको देखेन यहाँ 2 गोल बराबर।
साम्बा हो के सम्फा।
साम्बा साम्बा
साम्पा यता हेर्नु त नाचेको ल डान्स यार। आमा नेपाली कति उ छ नि यार उत्साह यार। ऊ यता हेर्दै कस्तो डान्स गरेछ यार। आमा अब सुरु भयो।
सबभन्दा गेमको मेन भूमिका भनेको मिडफिल्डरको हो।
अब
अब पृथ्वीराज मिडफिल्डर हो। ट्रु छ मान्छे हेर्दाखेरि कडा छ यार, कडा छिन्
ल दुईजना चाहिँ होइन जुठा भाँडोतिर अब।
नाच्दै
परदेशमा त आफै हो नि, घरमा पो होइन, बाउ आमा दिदी बहिनी बुढीहरू भन्दै छन् भन्दै अब हामी त
घरमा भए बुढीलाई मजा हुन्थ्यो,
भन्दैन त बुढीलाई, घरमा बुढी छ भने
परदेशमा आफै हो।
घरमा बुढी नभएर बुढीले नमाझेर कसले माझ्छ त, आफै माझ्छ।
सहज त हुन्छ त।
कस्तो कुरा गर्छु यार।
आफूले एउटा काम गर्ने अर्को बुढीलाई काम गराउने नेपाली।
ल अब खाना खाइयो होइन,
झन्डै गोल खाना खाएर लागेर सुतेको अवस्था यो।
आजको यहीँ छ खाना प्रोभाइड गर्ने मान्छे।
खाना हाम्रो प्रकाश दाईलाई धन्यवाद धेरै धेरै।
मिठो पकाएर खाना दिनुभएकोमा होइन।
हामी चाहिँ खानु आएको,
हामी चाहिँ अब खाना आएको पाहुना चाहिँ
हामी पाहुना हो। हाम्रो भाउजू दाई चाहिँ हेरेको हेरेकै
म्याच यार
45,000को स्पिकर यहाँ छ।
अघि खोज्दै थिएँ यार नरेशले।
अघि नै खोजेको अब बदाम बनेको मान्छेले माने।
त्यो त यस्तो बज्छ कि यस्तो बज्छ कि त्यो बुम बुम बत्ती पिलिप पिलिप दुईवटा तिनवटा बत्ती बज्छ। अँ खतरा छ त।
ओ गोल
हामी यति महँगो त होइन परासर, हामी 500
त्यो मासु सक्यो टोलीहरूले
के अरे हामी
माने मैले।
बाटो अघि भेटेपछि कहाँ
खस कोता जाने कि मासु खानु
कोत्रा गएको भए आज यति खाए भए कति खान्थ्यो ल, 400-500को हुन्छ। यहाँ कति भयो, 100 रुपियाँले पुग्यो ल, 100-150 रुपियाँले पुग्यो।
त्यो
त्यस्तो मिठो बनाउने।
यति मिठो ल आफूले बनाएको चर्च त
देखाएर क्या। अब हामी बुढेसकाल आइसकेको मान्छे हो, म 500 रुपियाँले
100 रुपियाँको सोफा है त्यो सोफा
500 रुपियाँ
कसैको होइन आज,
त्यही सोफा हो,
यही हो आज खाएको यही हो नि आज।
त्यही त्यसैको नाममा खाएको त हो।
यही मात्रै मात्रै यही।
अँ एउटा टुक्रो छ भित्र। नेपालको 3000को सोफा, 3000को।
4500 भनौँ न, ए बाहिर
त्यसो भए त यिनीहरू ठुलो ठुलो फ्रिज त 500मा ल्याइहाल्छ होला यार। बेसमेन्टको
भोलि त दह्रो लाग्यो मान्छेले।
बेसमेन्टको 500 रुपियाँ फ्रिज ल्याइजा भनौँ नि त यार।
नलगेर त नि, नत्र भने त
150 रुपियाँमा फ्रिज, अनि त्यसपछि वासिङ मेसिन छ, धुना चाहिँ धुन्छ, फेरि कपडा सुक्दैन, बिचालो गर्छ।
500 रुपियाँमा चलाएको फ्रिज। अब यसलाई 100 रुपियाँ हाल्छु।
त्यो हो मजाले।
हामीले किन राख्ने भाइ यहाँ?
सब सक्थ्यो, सबै सक्थ्यो।
अब सोफाको
होइन। वासिङ मेसिन भयो अब भनेपछि पानी तताउने मेसिनलाई के भन्छ, त्यो पनि बाँकी छ,
हिटर जग, हिटर जग
हिटर जगको पनि बाँकी छ।
हाम्रो ल्याम्पको रुमको ल्याइदिनु न।
कहाँ त तल बेन्चीको त मेरो हो नि पर्सनल त, बेच्लाउने फेरि। त्यो टेबलमा भएको त मेरो हो नि फेरि, पानी तताउने जग त्यो त मेरो हो नि व्यक्तिगत।
के ए हो र,
होइन
सानो पार्नु त तपाईँहरूको कपडा यस्तो राम्रो होस्।
त्यो त राम्रो छैन हौ।
त्यो त
सर काम गरोस् नगरोस् देख्नेमा च्याट्ट परे आउनुपर्छ, फुल जस्तो।
मेरो व्यक्तिगत है त्यो नबेचने।
होइन यार, व्यक्तिगत कहाँ हुन्छ यार,
मैले त
मैले उहाँ कोठा सरेर आउँदा लिएर आएको, 5 वर्षदेखि चलाइरहेको छु।
होइन होइन क्या प्रकाश सर, त्यहाँ गएपछि त सबै सामग्री
म लिएर आउँछु भोलि। अब त्यसो भए भोलि
होइन, त्यहाँ पछि सामग्री भएन त।
भयो भने भोलि त म बोकेर आउँछु नि त।
ए त्यो यहाँ बोकेर आयो त आफ्नो भइहाल्यो, उहाँ भयो हुँदैन सबै
मौका परेमा त्यो कसको हातमा फेला पऱ्यो सबै
टोलीहरूले
होइन, सबै होइन कि सबै सामग्री
त्यो फ्रिज बेचौँ, फ्रिज
फेरि त बेच्ने हो। अब त्यो भित्र कति अडाउने त्यो पल्ला चाहिँ भाँचेको, उयो काठ काटेर हालेर हाल्छ।
होइन, ल्याएर हाल्यौँ न, ल्याएर हालेर बेचौँ न।
राम्रो राम्रो थियो कि त्यो चर्केको मात्र थियो कि कसले फुटाल्यो, कसले फुटाल्यो यार।
कहाँ टुक्रे टुक्रे भएर कामै छैन त्यो।
एक दिन मासु हालेको तल तल झरिरहेको
त्यो टाउको होला
टाउको हालेको पुरै आवाज आयो, के आवाज भनेको त धुलो पिठो भयो त फोटो यार।
आखिरमा भाँचेको ठाउँमा प्रकाश सर रहेछ नि त।
होइन, पहिले भाँचेको रहेछ,
चर्केको थियो होइन, चर्केको थियो।
छोरी पासो मात्रै लागेको हो मलाई चाहिँ, तर भाँच्न चाहिँ कसले भाँचेको त चुप्प लाएर बसेको त्यो मान्छे।
अस्ति 150 बिक्री भइरहेको फ्रिज भयो होइन, अब प्रकाश सरले बिगार्नु भयो। अब त्यो जसले छोयो त्यो बात लाग्यो भन्ने हुन्छ नि, अब जिम्मेवारी को त हो? अब उहाँले आफूले बगिसक्नु भयो, मैले बिगारेँ मैले फुटाले भनेर।
होइन फेरौँ न, मैले भनेको रेनोभेसन युनिटमा जाने, त्यो बाहिर ढलेको काठका पल्ला काट्ने, टक्क नापेर हालिदिने।
कहाँ काठ हालेर हुन्छ?
हो, नापेर काटेर हामीसँग काट्ने सबै छ, ह्याकिङ ड्रिलिङ सबै होइन, ट्याक्क नापेर हाल्ने।
होइन, यो टेबल चाहिँ काट्नुपर्छ, हामी यहाँ बसेर खान मिल्ने गराउने कि
कुन चाहिँ त्यो
खुट्टा
तपाईँले ल्याएको
कहाँ फलाम काटेर हुन्छ त्यस्तो,
ह्याकिङ ड्रिलिङ काट्ने ऊ छ भनेपछि काट्दैन त कस्तो
त्यतिको लागि के काटिरहनु, ठिक्क छ त।
होइन, अलि हल्का भयो क्या त्यो ल्याउन
ल अब जाउँ, अब पानी पनि रोके।
पार्टी सकियो साथी हो, चप्पल खोल्ने अनिखेर मोबाइल प्लास्टिकमा हाल्ने अनि भित्रै भित्रै जाऊ।
होइन, गराब गरिदिनु न, तपाईँले गराब गरिदिनु, सुन्नु न, तपाईँले गराब गरिदिनु, यहाँ आउँछ ट्याक्सी, हामी चाहिँ हिँडेर जान्छौँ।
फेरि त्यहीँ जान गिरेको हिजो त्यसो गरेँ टिएमसीमा गाडी आएर खोजिरहेको छ ड्राइभर, मान्छे त
त्यो मुढार अर्को दिन परिरहेको छ।
गाडी आयो होइन, त्यहाँदेखि ठ्याक्क ट्याक्सी आइपुग्यो, कति हो भनेको 5 रिङ्गेट हो हिँड भन्यो,
5 रिङ्गेट खानु ग्राममा 9 रिङ्गेट थियो।
त्यसले 9 रिङ्गेट भन्यो।
उसले 9 रिङ्गेट छ।
मैले फेरि क्यान्सल गरिदिएँ, मलाई गाली गर्ने कि ब्लक गरिदिएँ नम्बर, फेरि भोलि या त फर्काउँछ है भनेर नम्बरै ब्लक गरिदिएँ।
अब 4 रिङ्गेट फाइदा भयो भने त त्यसमा आउनु पऱ्यो त। त्यो
तर बिल त फेरि 9 कि 10 कै हाले यिनीहरूले।
हाल्यो होइन, कहाँ
ए
त्यस्तो
त्यस्तो खाला जस्तो लाग्छ, त्यस्तो खाला जस्तो लाग्छ र।
त्यस्तो
सुन्नु न,
ल अब राम्रोसँग जाउँ होइन, हामी पनि यहाँ ब्रस स्रस गर्ने।
बाई बाई होइन, छुटौँ। भात खुवाउनु भयो, धन्यवाद।
ल भुटु मुटु नाइट है
लामा लामा
मुटु मुटु
सबैजना।
चामल।
नाइट। ए
नानु पर्ने के
नाटी प्रशासनमा पुर्याउनु नि नयाँ।
तर त गेम के हो? गेम कसले जित्यो गेम?
गेम त बराबरी भयो।